सम्पूर्णमा नमस्कार, म खेमराज देवान। हामीलाई एकदमै खुसीको खबर, अहिलेसम्म हुन त नेपाल टारमा साना साना तीनजना बहिनीहरूको नानीहरूको घर बनाउँदै गर्दाखेरि कुनै पनि जनप्रतिनिधि आएर लु के कसो हुँदैछ, यसरी गर्नु उसरी गर्नु भनेर हौसला पनि दिएको थिएन। तर पनि अहिले चाहिँ यहीँ नेपाल टारवासी हुनुहुँदो रहेछ रितेश थापा, उहाँ चाहिँ पूर्व सचिव पनि हुनुहुँदो रहेछ र सचिवको काम सकिसकेपछि उहाँले अहिले मालपोतमा चाहिँ कार्यरत हुनुहुन्छ होइन, त्यो पनि बारा जिल्लामा। र तपाईँको बसाइ त बारा जिल्लामै होला होइन।
हजुर, 12।
र आज शनिबारको मौका पारेर हजुर पनि अहो हाम्रो नेपाल टारमा त्यस्तो पो हुँदै रहेछ भनेर एउटा ठुलो चिन्ता लिएर उहाँले चाहिँ आज हामीलाई भेट्न आउनुभयो, अनु बहिनीलाई पनि भेट्न आउनुभयो र केही सहयोग पनि गर्नुभयो। र एउटा हिडन कुरा चाहिँ के रहेको छ भने उहाँले अफ क्यामेरा सहयोग गर्दै हुनुहुन्थ्यो होइन। सहयोग भन्ने कुरा हामीले पनि सम्मान गर्नुपर्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। तसर्थ हामीले अन क्यामेरा नै हजुरले सहयोग गरिदिनु होला, किनभने यो काम भनेको सबैले हेर्ने काम हो होइन। अलिकति पारदर्शी तरिकाले काम गरौँ भन्ने नै सबैको चाहना हो। भोलि तलमाथि केही अलिकति के भयो भने कसैले प्रश्न उठाउनु त सजिलो छ होइन। त्यही भएको कारणले गर्दा हजुरलाई अन क्यामेरा पनि लिएर आयौँ होइन, त्यसमा गुनासो नगरिदिनु होला। र हाम्रो रितेश थापा उहाँ पूर्व सचिव भए तापनि आज एकदमै खुसी लाग्यो नेपाल टारवासीबाट उहाँ सायद दोस्रो व्यक्ति, पहिलो व्यक्ति त हाम्रो निर्मला तामाङ काफ्ले, निर्मला काफ्ले तामाङ, उहाँले एक दिन काम पनि गर्नुभयो, भित्र पैसा रहने रहेछ 1500 पैसा पनि दिनुभयो होइन।
निर्मला तामाङ काफ्ले तामाङ 1500 रुपियाँ उहाँले दिनुभयो।
एकदम खुसी लागेको थियो उहाँलाई र पछिल्लो समय उहाँ आउनुभयो, एकदमै खुसी छौँ हामी। र आज दिनभरिमा कसले कति कति सहयोग गर्यो भन्ने विषयमा पनि हजुरले आफै भनिदिनु होला एकचोटि।
हामीलाई चाहिँ काठमाडौँबाट चाहिँ प्रेम
प्रेम दोर्जे शेर्पा, मेजर, हजुर हजुर, दोर्जे शेर्पा।
दोर्जे शेर्पा मेजर प्रेम दोर्जे शेर्पाले चाहिँ हामीलाई 2,70,000 चाहिँ क्यास ल्याएर हाम्रो अनुबहिनीकै हातमा सहयोग गरिदिनु भयो। र उहाँले त्यो मात्र होइन कि उहाँले तपाईँको 5 घरलाई चाहिँ उहाँको दाजुभाइ बाउ आमालाई पनि चामल एक एक बोरा अनि तेल अनि नुन दाल चामल देखि डिउहरू पनि ल्याइदिनु भएको थियो। अनि त्यसपछि उहाँले धेरै राम्रो कुरा चाहिँ उहाँ चाहिँ फौजी हुनुहुँदो रहेछ मेजर होइन, उहाँले चाहिँ एकदम राम्रो चाहिँ ब्रिफिङ दिएर उहाँले चाहिँ यहाँको चाहिँ स्थलगत अनुगमन गरेर चाहिँ बहिनीहरूलाई सम्झाएर हाम्रो टिमलाई पनि सुझाव सल्लाह दिएर जानुभएको छ। उहाँलाई चाहिँ 2,70,000 चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु म हृदयदेखि नै।
र बिहानै पनि हाम्रो पाखरीबासबाट एकजना उर्मिला गुरुङ, हजुर,
हजुर हजुर, धनकुटा पाखरी बासबाट चाहिँ उर्मिला गुरुङ, उहाँको चाहिँ दाजु भन्नु र भाउजू होइन, उहाँको नामहरू चाहिँ के भन्नुभएको थियो मैले बिर्सेँ, जे भए पनि उहाँ र दाजु र भाउजू चाहिँ युएसमा कहाँ हुनुहुँदो रहेछ, उहाँहरूले 66,000 होइन सर, 66,000 रुपियाँ सहयोग गरेर जानुभएको छ।
र भाउजू, हजुर, जस भिडियोमा छ, हजुर हजुर,
आज हामीलाई साँच्चै भन्नुपर्दा एकदम शनिबारको दिन एकदम खुसीकै आज थोरै थोरै भए पनि ठुलो रकममा चाहिँ हाम्रो अनुबहिनीको चाहिँ सहयोग जम्मा भएको छ। हामी धेरै धेरै एकदम आभारी खुसी छौँ।
ठिक छ। हामी यही विषयमा अपडेट गर्दै जाँदाखेरि हाम्रो रितेश भन्नुभयो होइन हजुरको नाम, रितेश थापा मगर, उहाँ आफ्नो कामको एकदम व्यस्तता, मालपोत थाहा छ नि सबैलाई कति क्यु हुन्छ होइन, कति कति चाहिँ त्यहाँनिर चाहिँ मान्छेको दिमाग खराब हुन्छ होइन, कसले के भन्छ कसले के भन्छ होइन। सायद नेपालको जति पनि कार्यालयहरू छन् नि सायद नम्बर 1 मा आउँछ होला मालपोत, सबैभन्दा भिड हुन्छ होइन। त्यस्तो व्यस्तताको कारणले गर्दा पनि उहाँ आज यहीँसम्म आएर, जहाँ चाहिँ अनु बहिनीको घर बनेकै ठाउँसम्म आएर केही सहयोग रकमहरू प्रदान गरिदिनु भयो। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। अनि उहाँ चाहिँ म्याम हुनुहुन्छ होला होइन, के नाम हजुरको?
हजुर,
रमना थापा।
रमना थापा मगर होइन। हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ है। र यसरी नै साथ सपोर्ट सहयोग तपाईँहरूले गर्नुभयो, जुट्नुभयो भने यी तीनजना नानीहरूको घर बन्नु त एकदम सजिलो छ र साथसाथमा यी नानीहरूको भविष्य पनि हामीले सुनौलो भविष्य कोर्न पनि मजाले सकिन्छ। बस तपाईँहरूले यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला, हामी काम गर्दै जान्छौँ। पक्कै पनि यी नानीहरूले भोलि गएर राम्रो पढेर राम्रो एउटा समाजको लागि एउटा सक्षम मान्छे बनेर निस्किन्छन् कि भविष्यको कर्णधार हुन्छ कि भन्ने हामीले आश राखेका छौँ।
उहाँहरूलाई एकचोटि त उपमेयरज्यूहरू त आउनुभएको थियो होइन, खाद्यान्न सहयोगहरू लिएर आएको चाहिँ एकचोटि मैले देखेको थिएँ क्लिपमा।
हजुर,
अब उहाँहरूलाई जानकारी त भएकै होला। अब
हामीले भिडियो त हेर्नुभयो होला पक्कै पनि, हामीले पटक पटक चाहिँ आह्वान गरेको थियौँ।
जानकारी नै अब देशभरि नै तपाईँहरूको त भिडियो भइरहेछ होइन, प्रसारण भइरहेछ।
हजुर
अब त्यसको लागि उहाँहरू अब कार्यव्यस्तताले आउनु भएन कि अब जानकारी के हो उहाँहरूलाई पनि थाहा होला त्यो चाहिँ होइन।
हजुर, होइन,
अनि
उहाँलाई पनि डिटेल रूपमा चाहिँ अलिकति थाहा नभएको हुनसक्छ होइन।
हजुर
म त बाहिर बाहिर
यो चाहिँ अब कस्तो भने उपमेयरहरू आउने भएको पनि कस्तो भने उहाँ चाहिँ हलेसीको चाहिँ नाम चाहिँ के बिर्सेँ मैले होइन, हलेसीको चाहिँ एकजना समाजसेवी सर चाहिँ आउनु भएर उपमेयर र 8 नम्बरको वडा अध्यक्ष लगायत आएर चाहिँ राहत बाँड्नु भएको हो।
हजुर हजुर, हो,
तर यो पालिका स्तरीय राहत चाहिँ होइन होइन।
हजुर हजुर,
तर उहाँले चाहिँ के हो भने तपाईँको हलेसीको चाहिँ समाजसेवी एउटा दाईले चाहिँ आएर बाँड्नु भएको, उहाँ अनि उहाँहरूको उपस्थितिमा चाहिँ हो।
समाजसेवी भएर। अनि तर मलाई एकछिन मेरो एउटा कुरो हो होइन, हजुर त अब यहाँको बौद्धिक व्यक्ति हजुर होइन दुवै पनि, अनि यो नेपालको चाहिँ छानामुक्त यो टिनको के अरे खरको छानामुक्त भनेर 72-73मा भयो होला होइन।
तर
अहिले गाउँघरमा लगभग यस्तो छानाको घर छैन। पहिला चाहिँ यहाँ चाहिँ देश नेपालले हेरिरहेछ कि यहाँ छानाको घर खरको घर भनेर देखिरहेछ। यो त स्थानीयको चाहिँ पक्कै पनि दायित्व बन्छ होला, तर खास यहाँ के रहेछ त्यो पनि अलिकति बुझ्नु पाइएन क्या। हुन त आफ्नो आफ्नै ठाउँमा होला होइन, र पनि उहाँको भोट लिस्ट पनि रहेछ एटलिस्ट। अनि त्यो सुकुम्बासी घर बस्ती हो, तर पनि सुकुम्बस्ती भएर के गर्दा भोट त पक्कै हालेको होला होइन। अब छानाको घर भनेको अहिले नेपालमा लगभग छैन। के तपाईँसँग के जिज्ञासा मेरो, र तपाईँ त खास जनप्रतिनिधि होइन र पनि एउटा होइन
राख्नुहोस् न हजुर।
होइन, म त अब जनप्रतिनिधि त होइन,
पूर्व,
पूर्व
पूर्व यहाँ कर्मचारीको रूपमा चाहिँ पहिला म काम गरेर गएको हो। अहिले बाहिर बाहिर नै बसिरहेको छु। अब कार्यक्रमहरू त अब यो मेन यहाँ विशेष गरी दलित समुदायको बस्ती छ होइन, त्यसमा नि पिछडिएको क्षेत्र होइन।
हो, हजुर
यहाँ अब अलिकति बौद्धिक व्यक्ति, अब यता पढे लेखेका व्यक्तिहरू पनि कमै बस्ने, अलिकति ओझेलिएको ठाउँ पनि हो यो होइन।
ए ओझेलेको
हजुरले पनि देख्नुभयो होला समुदाय होइन। अहिले त अब रोडले गर्दाखेरि अलिकति अब चहल पहल नै भइसकेको छ। अन्त यो कार्यक्रमहरू त अब यो खरको छाना मुक्त गर्ने भन्ने कार्यक्रमहरू त आएको होला गाउँपालिकामा। अब यो के भएर छुटेको हो कि यहाँ कार्यक्रम लागू नभएको कि वडामा होइन,
स्थानीय सरकारले चाहिँ किन नजर पुगेन कि होइन?
त्यो हुनसक्छ
त्यो
तपाईँको
मेरो विचार।
तपाईँको जिज्ञासा, हाम्रो पनि जिज्ञासा, तपाईँको जिज्ञासा।
जिज्ञासा, तपाईँको होइन, एकचोटि तपाईँलाई नै सोध्न चाहेँ, यो कुराको लागि स्थानीय सरकारसँग तपाईँ के भन्न चाहनुहुन्छ एकचोटि?
अब यसमा अब यसरी खरको छानाहरू भएको एक दुईवटा घर मैले पनि देखेँ अघि म जाँदाखेरि, म पनि त्यहाँ घर बन्दै गरेको ठाउँमा। अब यसमा अब यो वडाका प्रतिनिधिज्यूहरू उहाँहरूले चाहिँ अब यसलाई कुन कार्यक्रम छ भन्दै कार्यक्रमबाट उहाँहरूलाई खरको छाना मुक्त गरेर त्यो कार्यक्रम लागू गरिदिनु भएदेखि
दुईवटा घर
टिन त दिएको रहेछ, तर टिन मात्रै दिएर भएन नि त, काठी त चाहियो।
हो,
त्यो त हेर्नु त त्यो आमाको
एउटा सर, एउटा बोल्दै जाँदाखेरि एउटा गीतको याद आयो क्या मलाई।
जस्ता चाहिँ आइसकेको छ क्या।
एउटा गीत छ नि, त्यही गीतले मेल खाएको छ क्या उहाँको जीवनमा। जस्तै घरको छानो फाटेर चुँदैछ होइन, चुँदा चुँदै पानीले भिजेर होइन, सुत्दा सुत्दै ती आमा र बुवा रुँदैछ। हो किन एउटा गीत सुन्नुभएको थियो?
अब त बर्खाको याम पनि आइसक्यो।
होइन, बिजोग त माथि बाँधमा पानी झर्दा त
बिजोग छ हेर्नुहोस्, हामीले हेर्दाखेरि त्यो तपाईँको अलिक कडा रूपले हुरी बतास आयो भने त्यो छाना उडाएर लान्छ होइन, अनि त्यस्तो अवस्थामा बसिरहेको छ होइन। अब आमाले भनेअनुसार आमाले हामीले बारम्बार भनिराख्नु भएको छ, भोट चाहिँ माग्दाखेरि चाहिँ यहाँनिर मोटर बाइकबाट आउँछ, यत्रो खुट्टा सुनेर मेरो ठुलो भएको थियो, हामीलाई लिएर गयो मोटर बाइकबाट उतै राख्यो, भात चाहिँ खानु दियो है भनेर आमाले गुनासो गरिराख्नु भएको छ होइन।
पहिलो दिनै पक्कै गुनासो, उनीहरूको गुनासो हामीले सुन्ने त हो, हामी को हो त, हामी त सुन्ने मात्रै हो
हजुर हजुर, हामीले हाम्रो मतलब चाहिँ यस्तो हो कि अलिकति पानी नछिर्नेसम्म चाहिँ स्थानीय सरकारले पहल गरेर चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो होला भन्ने हाम्रो
होइन। त्यो त नेपाल सरकारदेखि नै त्यो घरको छानो मुक्त भनेर चाहिँ अभियान कार्यक्रमै चलाएको छ नि, चलाउनु त
नजर पुगोस् क्या यस्तो ठाउँमा होइन। अब यो त नजिकै छ, यो मेन हाइवेको पिचको छेउमा छ घर होइन, यो चाहिँ सरकारले चाहिँ अलिक नजर लगाओस् भन्ने हाम्रो कुरा हो। र
बाँकी जेसुकै गरोस्।
बाँकी चाहिँ र एउटा कुरा के भन्न चाह्यो भने अहिले एकछिन अलिकति म बोल्दै है, अहिले हाम्रो आफ्नै खाएर आफ्नै काम गरेर है, हेर्नुहोस् है, स्वदेश विदेशमा रहनुहुने होइन, उहाँहरूको पनि त श्रीमती होला, बच्चा होला, आफूले खानु पर्यो है, श्रीमतीलाई दिनु पर्यो, बच्चालाई पढाउनु पर्यो, उहाँहरूले खाजा खाने पैसा चाहिँ काटेर यहाँ पठाइराख्नु भएको छ घर निर्माणको लागि, र हामीले सुरु पनि गरिरहेका छौँ।
ल
र उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
उहाँहरूलाई अब यसरी दुःखमा परेको उहाँहरू एक विचलित अवस्थामा रहेका यी नानीहरूको उद्धारको लागि जुन जुन ठाउँबाट जसरी आफ्नो सानोतिनो अब मानिससँग पैसा त ज्यादा कसैको पनि हुँदैन होइन,
अलिक यता यता आउनु न, यता आउनु।
हो हो हो, सही, एकदमै
दुःखले कमाएर पनि एउटा खाजाको पैसा बचाएर पनि सानोतिनो सहयोग गरेर पनि उहाँको घर बनाउनको लागि जे जतिले महानुभावहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
हजुर,
म पनि अब यहाँ रहँदिनँ, म प्रायः अब बाहिरै रहन्छु।
हो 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 हो, सही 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 सही, एकदमै
मेरो पनि जागिरको सिलसिलामा बाहिरै 3 वर्षदेखि बाहिर पनि थिएँ।
अब कहिलेकाहीँ आउने। अनि भर्खर अस्ति मैले न्युजमा पनि देखेँ, अनि श्याम सरको फेसबुकमा पनि म छु, हजुरहरूको टिभी च्यानलमा पनि म एड भएको फलो गरिरहेको छु।
ओहो
त्यहाँबाट यसो आउँदाखेरि सानो सहयोग गरौँ न भने हिजो म
हो,
ल
बेलुका 8 बजे
तपाईँको
एकदम एकदम हृदय, एकदम हृदय।
आइपुगेको थिएँ, 8 बजे।
तपाईँलाई एकदम हामी सम्मान गर्छौँ। तपाईँले त सम्झेर आउनुभयो नि त होइन, तर यहाँका हाम्रा चाहिँ प्रतिनिधिहरू पनि आएर यसो हेरिदिनु मात्रै भएको भने हाम्रो मन त होइन हुन्थ्यो नि।
हजुर
उहाँहरू आएर अनुगमन गरेर यसो के छ उहाँहरूको तर्फबाट सक्ने सम्म उहाँहरूले सहयोग गरिदिनु
हजुर हो हो हो
होइन, सक्नै पर्छ भने होइन, आएर यसो
हुँदाखेरि त्यो राम्रो, नभए हेरेर समन्वय गरिदिनु हुँदा पनि
हो, एकदमै राम्रो
राम्रो कुरा हो। किनभने
राम्रो कुरा थियो।
हुन्थ्यो है होइन।
हजुर हजुर।
हामी तपाईँलाई एकदमै हृदयबाट धन्यवाद दिँदै हजुरको सहयोग।
ल हजुरले कति सहयोग गर्न चाहनुहुन्छ होइन, एउटा इँटा, किनभने मान्छेले धेरै इँटा होइन, एउटा इँटा थपिदियो भने बास थोपा थोपा भने समुद्र बन्छ, अनि एक रुपियाँ बिना हजार हुँदैन, त्यही हो कुरो होइन।
हो
जे पनि सहयोग गरिराख्नु भएको छ, सबै सहयोगी मन अनि हजुर होइन।
म पनि अब यो व्यक्तिगत तर्फबाट सानोतिनो सहयोग गरिरहेको छु।
हो हो
यतातिर अब बिरामी पर्नुहुन्छ के पर्नुहुन्छ त्यस्तो अवस्था पनि मैले गरिराखेको हुन्छु।
ए त्यही त, जो मन हुने व्यक्तिको अलग्गै
हजुर, सही सही हो, लु
यो 3150।
सिस्टमै अलग्गै हुन्छ क्या त्यो।
एकदमै ठुलो सहयोग हो यति बेलाको समयमा।
ल ल यतिमा त कति ठुल्ठुलो ने।
एकदमै सिमेन्टी त आयो नि त अलिकति आयो भने होइन सर, होइन
हजुर
ल हस्।
तपाईँ?
तिनवटाबाट सिमेन्ट आयो अब यसले।
हजुरहरू पनि उहाँबाट आएर यहाँ हाम्रो स्थानीयमा जस नानी बाबुहरूको लागि सहयोग गर्नुको सङ्कलनदेखि लिएर हरेक कुरामा सहयोग गरिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, हस् हजुर, धन्यवाद।
आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै अब गरिब दुखीहरूको जो विचलित परेछ त्यसको लागि उद्धारको कामहरू गरिरहनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
अनि हजुर हजुर
हस्।
हस् हजुर, हस्।
हाम्रो मेनको कुरा पनि अलिकति सुन्नु न, उहाँलाई भनौँ भनौँ लाग्थ्यो एउटा केही छ।
हजुरको कुरा पनि तपाईँले भनौँ भनौँ लागेको मनका कुराहरू भनिदिनुहोस् न।
होइन मेरो होइन, हजुरहरूलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हस्,
यो मेरो त।
अनु यहाँ आऊ, यहाँ आएर भन त, यहाँ आऊ त, यहाँ तिम्रो आवाज सुनिँदैन कि भनेर म यहाँ बोलाएको, यहाँ बोलाएको, यहाँ आउन।
ल
अब तपाईँलाई होइन हेर्नु कति महत्त्वपूर्ण हुँदछ पैसाको, सुन्नुभयो नि, कति महत्त्व, एक रुपियाँको नि महत्त्व, 200सम्म उहाँलाई सहयोग गरेको छ होइन। उहाँले त एउटा इँटा थपिदिने कोसिस गरेको हो, मान्छेको कोसिस जारी हुन्छ होइन, तर त्यो जारी कोसिसले हामीले कहिले पनि हरेस खानु हुँदैन होइन। तिमी हरेस नखाऊ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छु।
धन्यवाद,
यसरी नै हामी जस्तोलाई सहयोग गरिदिनु भन्छु।
हुन्छ
सहयोग गर्नुको लागि आउनुभयो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
ल श्याम सर के भन्नुहुन्छ? अब हाम्रो यहाँ समाजसेवी होइन, हाम्रो श्याम सर चाहिँ
अब म त होइन हाम्रो अब जहाँसुकै पनि होइन, अब अहिले हामी अनु बहिनीको घर बनाउने प्रक्रियामा छौँ। घर बनिसकेपछि पनि यो बहिनीको चाहिँ भविष्य बनाउनेमा चाहिँ हामी लागि परिरहेछौँ। र अब स्थानीय यहाँ हाम्रो चाहिँ ऋतराज के मगर, रितेश मगरज्यू र उहाँको म्याम आउनु भएको छ होइन।
रितेश,
अब फर्स्टचोटि नै उहाँहरू चाहिँ यहाँ आउनु भएको छ। हुन त अब एक दुईवटा होइन कसैले खाजाहरू पनि सहयोग गर्नुभएको छ।
होइन होइन, यहाँ फर्स्टचोटि भन्दा नि एकजना बहिनी हुन्थ्यो, के पो नाम थियो, यहाँ आउँथ्यो नि, जस्तै बाहुन हो, तर मगरमा पहिला आएपछि मलाई पनि मन, तामाङमा पहिला आएपछि मलाई साह्रै मन परायो भनेर 1500 गर्नुभएको छ।
ए अस्ति निर्मला चाहिँ होइन तामाङ निर्मला उहाँ पनि आउनु भएको छ। उहाँले पनि 1500 गर्नुभएको थियो होइन।
अहिलेको छिमेकी आउँदाखेरि
तर यस्तै गरी होइन ठिकै छ, अब हामी थोपा थोपा मिलेर समुद्र बन्ने हो।
काम पनि एक दिनसँग भयो।
उहाँहरू आउनुभयो, उहाँहरूले सहयोग गरिदिनु भयो हाम्रो बहिनीलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म। र हरेक ठाउँमा यो भिडियो हेर्ने हाम्रो एपिसोडहरू अगाडि अगाडि पनि चलिरहेछ, हेरेर सहयोग गरिदिनु हुने महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। आज हामीलाई चाहिँ काठमाडौँदेखि पनि हामीलाई सम्झेर
हाम्रो
मेजर
मेजर
मेजर अनुभव प्रेम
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 दुर्बा के भयो
दोर्जे,
दोर्जे शेर्पा को चाहिँ फ्यामिली नै आउनु भएको थियो।
शेर्पा
उहाँले हामीलाई चाहिँ 2,70,000 गर्नुभएको छ।
2,70,000 गर्नुभएको थियो, एक गाडी चामल पनि ल्याउनु भएको थियो,
धनकुटाबाट हाम्रो पाखरीबासबाट हाम्रो एकजना दिदी आउनु भएको थियो, उर्मिला गुरुङ, उहाँको दाजु र के अरे भाउजूले पनि युएसएबाट चाहिँ ल्याएर कति
उर्मिला गुरुङ।
66,000।
66,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। यस्तै यस्तै पैसाले चाहिँ हाम्रो यो बहिनीहरूको घर बन्छ र उहाँहरूको भविष्य कोरिन्छ होइन।
टोइलेट पनि बन्छ।
र उहाँहरूको मात्र होइन कि नेपालभरमा जहाँसुकै पनि गरिबहरूको लागि चाहिँ तिनजुले अनलाइन टिभी तयार छ नै भन्छु म होइन। र मैले पनि देखेको मेरो यो मेरै ठाउँमा मात्र होइन कि पालिकादेखि ओडासम्म पनि चाहिँ गरिब दुखीहरूको उद्धार होस्। र म अझै अन्तिम एउटा कुरा के भन्छु भने यो ठाउँमा स्थानीय सरकारले चाहिँ पहल गर्ने कुराहरूमा स्थानीय सरकार अगाडि बढ्नु पर्यो र पालिका छ, ओडा छ, उहाँहरूले चाहिँ होइन आएर समन्वय हामी योसम्म गर्छौँ भन्नु पर्यो होइन। लगायत यो कुराहरूलाई चाहिँ उहाँहरूले अलिकति विशेष चाहिँ ध्यान दिएर चाहिँ आउनु पर्यो भन्छु।
यसो हेर्नुको लागि मात्रै आयो भने
यस्तै छ हजुर। होइन, उहाँहरूले अहिले हामीले काम गर्थ्यौँ ठिकै गर्नुभयो, हाम्रो त्यहाँ नजिक चाहिँ हामी पनि गरिरहेछौँ होइन सम्म चाहिँ भनिदिएदेखि चाहिँ हामी चाहिँ एकदम खुसी नै हुन्छौँ जस्तो लाग्छ होइन।
खुसी हुन्छ।
अब
अनि हाम्रो काम चाहिँ अब अस्ति समीर र सनमको थियो, तपाईँले हेर्नुभयो कि भएन भिडियो? समीर र सनमको भिडियो थियो, त्यो चाहिँ एकदम एक महिना ट्रेन्ड चल्यो, किनभने उहाँहरूको अलिक कठिन थियो नि त उनीहरूको त। यो अनुहरूको त अब एउटा अनाथ भए होइन, उनीहरूको चाहिँ फेरि यो नेपाल बेचेर पनि उनीहरूको जिन्दगीमा परिवार नभेट्ने खालको केस थियो। अब कसको कुरा लिम्बू त पऱ्यो होइन, बल्लैले भेटियो होइन। अनि त्यसमा चाहिँ त्यत्रो अनि 17-18 वर्ष पुगेको यो बच्चाले एउटा जन्मदर्ता नपाउँदाखेरिको पीडा के होला त्यहाँ। 8 पास गरेर 9 पढे, अनि त्यहाँदेखि चाहिँ अब हुँदैन भनेपछि सक्यो होइन, कानुनमा छैन होइन, उनीहरू माइमारे जिन्दगीमा होइन।
छैन
अब पहिलो कुरा हाम्रो चाहिँ नेपाली नागरिक हुनुको लागि पहिला जन्मदर्ता हुनुपर्छ, अनि नागरिकता भएपछि मात्रै हामी नेपाली भयौँ, पहिलो कुरो चाहिँ। दोस्रो कुरो अब अहिलेको राष्ट्रिय परिचय पत्र आयो, अनेकै भयो, 3 पुस्ती हामीलाई चाहिन्छ नै होइन, अनेक बिजनेस गर्दा होस् चाहे जे गर्दा हर यस्तो चिजलाई हामीले खोजेर विभिन्न जिल्ला, त्यहाँ मात्रै होइन त्योभन्दा पहिला कतिवटा चाहिँ एवान यति नै हामीले गरेको छौँ भनेर चाहिँ म भन्दिनँ, र हेर्ने त हेरिरहेछ। त्यहाँदेखि समीर सनमको पछि यी बहिनीहरू पनि पीडित छन्, आमाले जङ्गलमै छोडेर गए भनेपछि अरू गार्जेन पनि त्यति मेमोरी भएको छैनन् र त्यो खालको स्थिति पनि छैन भन्ने खालको तपाईँले जानकारी गराएपछि फेरि पनि हामीले एक महिना रोकेर, तपाईँले एक महिना अगाडि फोन गर्नुभएको थियो,
हजुरको नाम त के भन्नु हो? अब दर्शकवृन्द, हाम्रा सहयोगीदाता रितेश थापा हुनुहुन्छ। उहाँले अफ क्यामेरा चाहिँ सहयोग दिनु खोज्दै हुनुहुन्थ्यो। हामीले अन क्यामेरा गरेर चाहिँ हामीले लिएको छौँ भिडियोमा, किनकि यो ल्याउनुको कारण के हो भने यहाँका चाहिँ यो कुन टोल पो भन्नुभयो त ठ्याक्कै?
कमान।
कमान टोलका होइन, उहाँहरूको विचार हो, तर पहिलोचोटि उहाँ नै आउनुभयो, त्यही भएर हामीले यहाँ देखाउनको लागि चाहिँ देखाउन खोज्यौँ भनौँ न।
सबैले सहयोग गरौँ थोरै थोरै।
र यसरी नै उहाँहरू पनि आएर हजुर मन भए चाहिँ पैसै दिएर सहयोग गर्छु भन्ने होइन, भिडियो हौसला दिएर भिडियो सेयर गरेर श्रमदान गरेर पनि सहयोग गर्न सकिन्छ है भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे।
उहाँहरू त मन भए हौसला दिएर पनि
हस्त नमस्ते, सेवारो।
ल है त, ल ल।